जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 28 स्थित भृकुटी मण्डपमा रहेको यो पर्यटन बोर्डको कार्यालयभित्र आदिवासी जनजाति सङ्ग्रहालयमा आएर यस सङ्ग्रहालयमा भएका कुराहरूलाई मैले यहाँहरूलाई भिडियो मार्फत देखाउन लागिरहेको छु। थारू जातिका सामग्रीहरू पनि यहाँ यसरी सजाएर राखिएको छ यस सङ्ग्रहालयभित्र। थारू जातिका देवी देवताहरू भनेर यहाँ यसरी कागजमा लेखिएको छ, यहाँहरूले यसरी देख्न सक्नुहुनेछ। राउटे जातिहरूले बनाइएको अथवा प्रयोग गर्ने सामानहरू यहाँ यसरी हामी देख्न सक्छौँ। यो राउटे जातिहरूले बनाएको सामानहरू यहाँ यसरी रहेका छन्। यहाँ राउटे आमै हुनुहुन्छ। यहाँ राउटे आमै चाहिँ यसरी आफ्नो पोसाक लगाएर यसरी यहाँ उभिनु भएको छ भने यहाँ राउटे मुखिया बा यसरी आफ्नो पोसाकमा यहाँ सजिएको हामी देख्न पाउँछौँ। यो राउटे जातिले लगाउने कपडा लगायत राउटे जातिहरूको वेशभूषामा सजिएका राउटे जाति र यो थारू जातिका सामग्री लगायत यता यो उराव झाँगट जातिका सामग्री भनेर यसरी लेखिएको छ यहाँ। ती कुरा पनि हामी यसरी देख्न पाउँछौँ यहाँ। थारू जातिको सामग्रीहरू अहिलेसम्म मैले यहाँलाई थारू जातिकै सामग्रीहरूलाई मैले देखाइरहेको छु। थारू जातिहरूले प्रयोग गर्ने यी सामानहरू। यो रक्सी बनाउने सामग्री रहेको छ। यो गुरुङ जातिले पानी राख्नको लागि प्रयोग गरिने यो तामाको रोचे घ्याम्पो र यो 12 गाउँले भनेर यहाँ लेखिएको छ। यो 12 गाउँले तान बुन्दै हुनुहुन्छ एकजना चेली। गुरुङ जातिले प्रयोग गर्ने सामान, विशेष गरी छोरी मान्छेले प्रयोग गर्ने लत्ता कपडा लगायत चुरा धागो पोते रहेका छन् यहाँ। भोटे ताल्चा, थारू जातिले लगाउने गरगहना, थारू जातिले प्रयोग गर्ने अथवा लगाउने गरगहनाहरू हामी यसरी यस सङ्ग्रहालयमा आइसकेपछि यसरी देख्न पाउँछौँ। साह्रै राम्रो सुन्दर बुट्टै बुट्टाले भरिएका यी गरगहनाहरू हामी यस ठाउँमा आएपछि देख्न र हेर्न पाउँछौँ। यो धिमाल जातिको कक्षा रहेको छ। यहाँ यसभित्र विभिन्न जात जातिका कक्षाहरू रहेका छन्। त्यस कक्षाहरूभित्र सम्बन्धित जातिहरूले प्रयोग गर्ने सामानहरू, गरगहनाहरू रहेका छन्। यो तान बुन्ने सामानहरू रहेका छन्। यहाँ ढडिया, माछा मार्ने ढडिया अनि यो फुर्लुङ बोकेर एकजना यसरी यहाँ उभिरहनु भएको छ। हाम्रा धिमाल जातिका एकजना व्यक्तित्व। अहिले हामी लेप्चा जातिको कक्षामा प्रवेश गरेका छौँ र यो लेप्चा जातिको कक्षामा भएका चिजहरूलाई यसरी देखाउन लागिरहेको छु। र यो लेप्चा जातिहरूले प्रयोग गर्ने आफ्नो कपडा, सरसामानहरू यहाँ हामी देख्न सक्छौँ।
बिहान त कति भएको
यो मगर जातिका बाजागाजाहरू र सरसामानहरू पनि यहाँ यसरी रहेको छ। यहाँहरूलाई यो मगर जातिका बाजागाजा सामानहरू यसरी देखाइरहेको छु।
मलाई त अघि दाइले नम्बर भन भन्यो है, अर्कालाई पनि 70
यहाँ खैँजडी, झ्याम्टा, मादल,
भनेर भनिरहेको छु। त्यो ब्याङ्कको मान्छेले बुझ्दैन, नगर्ने होला यस्तो भनेर।
मखुन्डो, ढोल, नाङ्लो, चाल्नी, ढक्की, हैन, ढाकी
नेपाली बोलेर मैले बोलेको नबुझेर नि नेपाली बोलिरहेको छ अमेरिका एक्सेन्टले। केटाले कुन चाहिँ
र यो गुरुङ जातिहरूले प्रयोग गर्ने सामानहरू यहाँ रहेको छ। र गुरुङ जातिहरूले प्रयोगमा ल्याएका र प्रयोग गर्दै गरेका सामानहरू यसरी यहाँ सजाएर राखिएको छ यस सङ्ग्रहालयमा।
राष्ट्रिय इङ्ग्लिसको
आजको भिडियोमा मैले यहाँहरूलाई आदिवासी जनजाति सङ्ग्रहालयमा आएर यहाँ भएका दृश्यहरूलाई र यहाँ भएका गरगहना लगायत यहाँ भएका चिजहरूलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत देखाइरहेको छु भने अब अर्को भिडियोमा म अर्को पार्टलाई देखाउने छु। यो भिडियो हेर्दै गर्नुहोला है त।